Everyone, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. कस्तो चिसो भयो। सो आज चाहिँ म स्याभेज इलेक्सन मेम्सहरू रियाक्ट गरिरहेको छु भोट केमा, अफकोर्स घन्टीमा। That's it, त्यहाँ कुनै क्वेसनै छैन, भोट केमा, भोट घन्टीमा। एन्ड या यो चाहिँ पर्वत बसन्तकोबाट अपलोड भएको छ। Let's watch it है त, रमाइलो हुन्छ गाइस। Episode 2, okay.
यो पार्टीको मासु यति राम्रो बन्छ भने देश कति राम्रो बन्छ।
घन्टी बजार फोनको।
भोट केमा?
बा, भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
स्याभेज रहेछ त।
ए।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी। घन्टी।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा।
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
ए।
वर्षमान पुन।
वर्षमान पुनले त मुजी त पुण्य भोट लिन आउने मुजीला भने पैँट खोलेर देखाउने मै हो।
लेकिन ये साला कर क्या रहा है?
केपी बालाई गाह्रो छ यसपालि।
नहीं, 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 फारूक, ये यहाँ कुछ तो गड़बड़ है।
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
हेरेर के भएको छ भनेर।
गगन थापा जस्तो त पार्टी त होइन, होइन तिमीहरू। गगन थापाले चाहिँ के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
अरे साला तो अलगे फ्रॉड चल रहा है।
एआई हो यो।
अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि त।
ल्याइसके त हामी हिँडेका हिँड्दैछौँ पानी जहाजमा। अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोको वा पोखरा जान्छु भने हो नि भनेर उत्रेँ म।
अहिले यो पालि के सोचिरहेको छ? मन के छ भन, मनले के भनेको छ?
अहिले घन्टी हाल्ने हो, त्यही भनेको छ मनले।
हाम्रो प्युठानको होनहार व्यक्ति जेनजी।
ओ जेनजी हो।
चुप कर बे कुत्ते।
ल न।
मेरो बुद्धि के भएको होला है? म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरे जस्तो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है? के न के हुन्थ्यो होला।
ल ल, ऋषि त मलाई कपी क्याट हो कि क्या हो?
पैसा डढेको हिसाबले चाहिँ भएन नि। पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले देशको विकास भयो। देउबाकोमा डढो, गिर्जा के अरे डढो होला, डढो होला।
उहाँकोमा डढो भनेको
घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
मान्छेको बच्चा बितिरहेछ यार, तपाईँ चाहिँ मजाक गर्नुहुन्छ त?
जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
घन्टी भन्ने पार्टीलाई देश चलाउने हो भने घन्टीलाई भोट हाल्नु होला।
अच्छा,
गिरीश का सुन्ने का गाना
ठीक है।
देश बचाउने हो भने फर्स्ट भेराइटी रुखा दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
धरानका हर्क साम्पाङज्यूले बाल्नेलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
बिचरा अनि खुसी केही कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि, खुसी हुन दिनु न त अनि।
I love you भन्नु।
भोट केमा हाल्ने हो?
A few moments later.
कहाँ गएर आउनुभएको?
म भन्ज्याङ चौकमा गएर एमालेको यो चाहिँ घन्टी लाएर आएको।
भोट चाहिँ केमा हाल्ने?
भोट एमालेमा।
अब किन बाटोमा हिँड्ने छोरालाई गोली हानेर मारिदिन्छन्? त्योभन्दा अब बुढेसकाल भइरहेछ, आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन्, छोराहरू बच्छ।
ओ my God, मैले फेसबुक चाहिँ चलाउन छोडिसकेको थिएँ, मेसेन्जर चाहिँ चलाइरहेको छु होइन। अनि यस्तो मिम्सहरू केही आयो भने भिडियोहरू मैले आजकल हेर्न पाएको छैन, किनभने मेरो टिकटक पनि चलिरहेको छैन क्या गाइस। आर्टिस्ट अनप्लग चलिरहेको छ, अर्को आर्टिस्ट स्पेसल चलिरहेको छैन। सो
भोट
तर यो आमाले खतरा कुरा गरिदिरहेको छ, म नै कस्तो भइदिरहेको, चिसो भइदिरहेको।
अब किन बाटोमा हिँड्ने छोरालाई गोली हानेर मारिदिन्छन्? त्योभन्दा अब बुढेसकाल भइरहेछ, आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन्, छोराहरू बच्छ।
आमाहरूको मन जस्तो कसैको हुन सक्दैन। अनि तिमीहरूलाई नि आमाहरूले भन्दा बेसी जिन्दगीमा जोसुकै पार्टनर आओस्, जेसुकै प्याम्पर गरोस्, जेसुकै गरोस्, कसैले माया गर्दैन। आमा भनेको आमा हो।
ऊ हामी पहाडमा ढुल्दाखेरि ए कहाँ घर हो, ए सर्लाही, ए कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो गगन थापा आएपछि।
केपी बालाई जिताउन आएको हो।
कतारबाट बालाई जिताउन भोट हाल्न त आइछस् केटा। अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, यसो प्रसादको रूपमा खाना हुन्छ।
स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरै बाउ केपी ओली बन्छ होला नि। जाँठी त जस्तो चाक हलाउने र केटाहरू चाक हलाउने साँप्रा देखाउने जस्तो हो र।
आमाले रिसमा भन्नुभयो त्यो कुरा, तर ज्योति मगरको छुट्टै हसल छ उहाँको होइन, त्यो आर्ट छुट्टै छ, त्यसको नि रेस्पेक्ट चाहिँ हुनुपर्छ। तर आमाले चाहिँ त्यो रिसको झोलमा त्यसरी भन्नुभयो है।
तैँले दुध देखा पैसा पनि त तैँले लगेर दिनस् त 5 रुपियाँ कतै।
तपाईँ दिनबाट पढाउने हुनु, हामी पर्खेको परेको त कति पर्खिनु हामी? 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न।
चाहियो धनी पूर्जा होइन? त्यो आउँदैछ।
आउँछ आउँछ। होइन त्यसो के धनी पूर्जा आएर मात्रै भएन नि त।
अनि के
म दिन्छु म।
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यासको पाइप
घर घर उसले पहिले पनि पुऱ्याएको हो नि, तपाईँलाई थाहा छैन? हामीले नि यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो, यहाँ पाइप लाइनमा अब ग्यास पुऱ्यायो।
मात्र 6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भएन तपाईँहरूले?
के छ अवस्था, के छ अहिले चुनावको?
चुनावको अवस्था अब यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्नेतिर लागौँ कि भन्दैछु।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ
कसले चाहिँ बालेन शाह त छिक्ने प्रधानमन्त्री।
देउवाले खाएको पैसा कहिले हामीमा बाँड्ने हो? हामी प्रतीक्षामा छौँ।
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
Are you comedy me?
केपीले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो बुवा।
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले नै मासु भात बाँड्दैन घन्टीले। कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न लाएर खान्थे नि।
त्यसलाई चाहिँ हान्नुपर्ने गोली, अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि। त्यसलाई
हाम्रो गल्ती छैन भन्छ नि त्यो कुरामा।
ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलियाहरूले, भनिहाल्छ नि झोलियाहरूले।
किन अनुमति
त्यो जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डराउनु पाए झन् राम्रो हुन्थ्यो, अब डराउनै पाएन क्या।
यो मादलको तुना छ कसिलो एमालेको ए छ रसिलो रहेछ बेसना, रहेछ बेसना।
Not bad, not bad. Now you
Rabi दाइको घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको खाने हो। घन्टी टिनी नि, ए घन्टी टिनी नि, घन्टी टिनी टिनी,
केपीलाई त म मर्छु बरु भोट दिन्न। पहिले दिएँ, भ्रष्टाचारी केपी हो। अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
सबैले ताली दिने भए राम्रो हुन्थ्यो। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, भोट केलाई सूर्यलाई, भोट केलाई सूर्यलाई।
फेरि एकचोटि बा।
Gelo no copo, piscando a fachada. Gatinha rebola na vibe acelerada. No Prada, no Prada, no vibe acelerada. Gatinha rebola na vibe acelerada. No Prada, no Prada, no vibe acelerada.
30 वर्षदेखि त्यही नै ग्यासै बाँड्छु भनेर चुनाव लडेर र जितेर हुन्छ, के गर्न सक्यो केपी शर्मा ओलीले?
भ्युटारले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
विमल बोलो जुबा केसरी।
तपाईँलाई केपी ओली मनपर्छ कि बालेन?
मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने
हामी राक्षसको वर्गहरू हौँ। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
चुप कर कुत्ते।
त्यो सिंहदरबार जलाउनेहरूलाई जिताउने कि सिंहदरबार बनाउने र गाउँ विकास समृद्धिका बाटाहरू बनाउनेहरूलाई जिताउने, मुद्दा यति हो।
ये सब क्या देखना पड़ रहा है?
पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई उ दिने, तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज 3 वटा पार्टी चेन्ज गरेर आउनु हो भने जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई। यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ? तपाईँले यो गरेर त्यो गरेर तपाईँले कतिवटा भन्दा हो, तपाईँका खल्तीबाट ल्याएर हालेर तपाईँको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको त होइन होला नि। सबै जनताको कर काटेर तपाईँले सब एक एक पसलबाट उठाएको दुनियाँको भ्याट उठाएको पैसाले तपाईँले गरेको होइन, तपाईँले गरेको होइन।
के गरिदिए हुन्थ्यो?
अब युवा बुढा यिनी बुढापाका रियाले बुढाहरूलाई फ्याँकिने हो। युवा उहाँहरू जस्तो जेनजी पुस्ता आउनै पर्छ। नेपालमा यिनी रियाले बुढाहरूलाई राखेर कामै छैन, कामै छैन, कामै छैन।
यहाँको जवाफ लिन्छु,
बिन्ती छ तपाईँहरू अब बाई बाई गरिदिनु होला। मेरो हजुरबाबुको उमेरको तपाईँ हुनुहुँदो रहेछ। म नजन्मिँदादेखिको तपाईँ राजनीति गरेको, आजदेखिसम्म तपाईँले किन गर्नु?
केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि गाडिदिनुपर्छ।
That was really nice. हजुरहरूलाई के कस्तो लाग्यो प्लिज do comment. अनि या भोट घन्टीमा भन्दै आजको लागि यति नै। Thank you so much for watching. Bye, see you in next reaction video.